नम्बर 9 दोसल्ले, हिस्तान गाविस अन्तर्गत वडा नम्बर 9 दोसल्लेको बसोबास गरेको। हामी भनेको आथर आफ्नो परिस्थितिले गर्दा दोसल्लेमा अलिकति जमिन जग्गाहरू पर्ने भयो र मेरै पालामा अस्ति भर्खरै म पेन्सनबाट आएर पछि चाहिँ नि दोसल्लेको जग्गामा चाहिँ नि आएर बसोबास गरियो। आउँदाखेरि पाइजाहरू सुरुमा आएको देखिन्छ र पुस्ता गन्दाखेरि करिब 4 पुस्ताभित्रैमा पर्छ त्यो कुराहरू। त्यसै गरेर यहाँ गाउँ जमेपछि अनि तिनीको सिलसिलामा हामी पनि दोसल्लेमा केही जमिन जग्गाहरू लिइयो। त्यसो गर्दाखेरि म दोसल्लेको कुरिया भएको हो।
हिस्तान टिकोट गाउँ निवासीहरू गाउँ नजिकैको गौँथली भिर र यस भिरमा बस्ने गौँथलीहरूको बारेमा यसरी बताउँछन्।
यो गुन्थली परम्परागत यहाँ बसोबास गरेको हो र यो गुन्थली पन्छी यो ठन्डी सिजनमा, यहाँ ठन्डा सिजनमा यो उँधो गर्मी खोज्दै जान्छन् र यो गर्मी मौसम फर्किएपछि फेरि फर्किएर यहीँ बसोबास गर्छन्। त्यही भएर यो गुन्थली भिरलाई यो भिरको नाम गुन्थली भिर रहेको
छ भन्न त मैले छोटो कुरा भन्छु।
गुन्थली भिरहरू घामपानीको सिजनमा अति रमाइलो गरेर खेल्नुहुन्छ र मलाई पनि धेरै यहाँ हेरिरहौँ जस्तो रमाइलो लाग्छ। यिनीहरू चिरबिर गरेर यहाँ खेलिरहन्छन्। चारो यिनीहरूले चाउरो पनि आकाशमै उडेको बेलामा वहीँ किरा यो पिक्साहरू टी खान्छन् र यहाँ यो भिरमा माथि वा उसमा एउटा उदु पूर्जाले त्यहाँ गाई गोरु भानेको थियो। एक दिन एक रातको कुरा, त्यहाँ किराले भोरलाई समाएछ र भोरले दामुलो छिनालीछ र त्यो किरा र भोर यही भिरबाटै खसेर तल भिरजरा मरेछ र भोर कहाँ गयो भने माथि खोज्ने, पछि एउटा घाँस काट्ने मान्छे आएर त्यहाँ मरेको किरा र भोर भेटेछ र त्यो मान्छे यहीँ हुनुहुन्छ अहिले।
तलै छन्। आउँछ अहिले आउँछ।
अहिले आउँछ होला। बाटो नफेल्नु।
यो यहाँ हामी सानो केटाहरू हुँदादेखिको यहाँ मूल थियो, मूल छ र यसमा सानो थान बनाएर गाउँलेहरूले पूजापाठ गर्थे र पछि आएर हवलदार नैना सिंह पाइजाले यो मन्दिर निर्माण गर्यो र अनन्तरा गएको चेलीबेटीले यहाँ पूजापाठ गर्छन् र एउटा वरदान माग्छन् र यहाँ एउटा ठुलो सिमलको रुख पनि छ र यहाँ सिर्मुको रुख पनि छ।
र यहाँ गाउँको मानिसहरूले, हामीहरूले र पञ्च बाजो गाजोको लगाई पटक गाउँमा हामी पूजापाठ गरिन्छ। वरदान मागेकोहरूले वरदान पुगेको जस्तो छ भनेर धेरै मान्छेहरूले यस्तो वरदान पुगेको नि छ भन्नु सुनिएको छ र पुगेको नि छ र यसलाई हामीले धेरै मान्यता गरिन्छ।
पुर्जा हिस्तान वार्ड नम्बर 5 हिस्तान टिकोट। मेरो उमेर 74 पुगेको छ। यो ओह्रालको विषयमा अहिले के छ भने हामीलाई विस्तृत थाहा छैन। यो पहिला चौबिसे राजातिरको राणाधुराहरू यहाँ बसोबास गर्थे अरे र उनीहरू बसेर उनीहरूले नाम राखेको हो पलाची ओह्राल। अच्छा, यो ओह्रालको बारेमा के छ भनेपछि परम्परा पहिल्यैबाट जिजी बराजु या च्याउसाहरू या चौबिसे राजाको पालामा राणाधुरा भन्नेहरूले लेखेको भन्ने कुरा जानकारी भयो र यो कुन अक्षर हो क्या हो भन्ने कुराहरू हामीलाई यति जानकारी छैन र योलाई पनि मूल्याङ्कन गरी फरेस गरेर लए देश विदेशमा तापनि यसको पत्ता लगाउनु अहिलेसम्म सकेको छैन। र योलाई खास गरी भन्ने हो भने भैरवाबाट रुकुमदेवी जिल्लाबाट हाम्रो RSM पुसाउ आए मनवीर गर्बुजाले योलाई फ्रेस गर्यो भने केही नै पछि गएर भविष्यमा केही उपलब्धि दिन्छ, यसले केही जजाब गर्छ भन्नुको नाते र अस्ति 2066 9 24 गते र हाम्रो गाउँको हाम्रै वार्ड नम्बर 5 को टेकबहादुर, वार्ड अध्यक्ष टेकबहादुर गर्बुजा र आशबहादुर, सदस्य आशबहादुर गर्बुजाले यसलाई फ्रेस गर्ने भन्नेले म बिनिनबाट इङ ल्याएर यसलाई फ्रेस गरेर ताजा गरेर राखेको।
नमस्ते।
नमस्ते, कसो छ?
Can you introduce yourself?
My name is Sarita. I am from Australia, and I've been lucky enough today to have been brought to this rock.